ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ हितान्त सामाजिक सासु बुहारी बीच सोच र विचार फरक हुनुका मुख्य कारणहरू, व्यक्तित्व, परिवेश, सामाजिक भूमिका र परम्परागत अनुभवहरू। सासु बुहारी बीच सोच र विचार फरक हुनु सामान्य घटना हो, जसको मुख्य कारण प्राय व्यक्तित्व, परिवेश, सामाजिक भूमिका र परम्परागत अनुभवहरू हुन्। सासु प्राय बढी जीवन अनुभव र परम्परागत दृष्टिकोण लिएर आउँछन्, जबकि बुहारी नयाँ शिक्षा, आधुनिक सोच र स्वतन्त्र दृष्टिकोणका साथ प्रवेश गर्छन्। यसले घरभित्र निर्णय, व्यवहार र पारिवारिक मूल्य मर्यादामा भिन्नता ल्याउँछ। यस्ता भिन्नताले कहिलेकाहीँ मनमुटाव, असहमति वा तनाव उत्पन्न गर्न सक्छ, तर उचित समझदारी, सम्मान र संवाद मार्फत यसलाई सुल्झाउन सकिन्छ। पहिलो, आयु र अनुभवको भिन्नता। सासु र बुहारी बीचको सोच फरक हुनुको एउटा मुख्य कारण आयु र अनुभवको भिन्नता हो। सासु प्राय जीवनको लामो अनुभव र परम्परागत दृष्टिकोणसहित आउँछन्, जसमा परिवार, गृहस्थी र सम्बन्धलाई स्थिरता र व्यवहारिकता प्रधान राखिन्छ। बुहारी तुलनात्मक रूपमा नयाँ पिँढीकी हुन्छन्, जसले आधुनिक सोच, स्वतन्त्रता र व्यक्तिगत भावनालाई बढी महत्त्व दिन्छन्। यस भिन्नताले दुवै पक्षबीच दृष्टिकोण, निर्णय र व्यवहारमा फरक ल्याउँछ, जसले कहिलेकाहीँ विवाद वा असहमति उत्पन्न गर्न सक्छ। दोस्रो, परिवार र संस्कृतिको फरक अनुभव। सासु बुहारी बीच सोच फरक हुनुमा परिवार र संस्कृतिको फरक अनुभव पनि मुख्य भूमिका खेल्छ। सासूले आफ्नो सामाजिक परिवेश, परम्परा र पालन पोषणका अनुभव अनुसार व्यवहार र दृष्टिकोण राख्छन्, जसमा घरको नियम, मर्यादा र पारम्परिक मूल्यको ठूलो महत्त्व हुन्छ। बुहारीले शिक्षा, साथीभाइ, सामाजिक प्रभाव र आधुनिक प्रवृत्तिका आधारमा फरक दृष्टिकोण अपनाउँछन्। यसले दुवै पक्षबीच अपेक्षा, प्राथमिकता र निर्णय प्रक्रियामा भिन्नता ल्याउँछ, जसले कहिलेकाहीँ असहमति वा मनमुटावको स्थिति उत्पन्न गर्न सक्छ। तेस्रो, आत्मपहिचान र भूमिका सङ्घर्ष। सासु बुहारी बीचको सोच फरक हुनुको अर्को कारण आत्मपहिचान र भूमिका सङ्घर्ष हो। सासूको दृष्टिकोणमा बुहारीले घरको नियम, मर्यादा र पारिवारिक भूमिकालाई पालना गर्नुपर्छ भन्ने धारणा हुन्छ। अर्कोतर्फ बुहारी आफ्नो स्वतन्त्रता, निर्णय क्षमता र व्यक्तिगत अभिव्यक्तिलाई महत्त्व दिन्छन्। दुवै पक्षले आफ्नो दृष्टिकोणलाई सही ठान्दा घरमा असहमति वा तनाव उत्पन्न हुन सक्छ। यस प्रकारको तनाव समाधान गर्ने धैर्यता, समझदारी र खुल्ला संवाद अत्यावश्यक हुन्छ। चौथो, सञ्चार र बुझाइको अन्तर। सासु बुहारी बीच सोच फरक हुनुमा सञ्चार र बुझाइको अन्तर पनि मुख्य कारण हो। जब दुवै पक्षबीच स्पष्ट र खुल्ला संवाद हुँदैन, तब अपेक्षा, समझ र बुझाइमा भिन्नता आउँछ। सासूको पुरानो अनुभव र परम्परागत दृष्टिकोण र बुहारीको नयाँ सोच, आधुनिक दृष्टिकोण बीचको टकरावले कहिलेकाहीँ विवाद र असहमति उत्पन्न गर्न सक्छ। यसलाई सुधार गर्न नियमित संवाद, धैर्यता र परस्पर सम्मान आवश्यक हुन्छ। निष्कर्ष, सासु बुहारी बीच सोच र विचार फरक हुनु सामान्य घटना हो, जसका मुख्य कारण पिँढीगत भिन्नता, जीवन अनुभव र सामाजिक सांस्कृतिक पृष्ठभूमिको फरक हो। यस भिन्नताले कहिलेकाहीँ असहमति वा मनमुटाव उत्पन्न गर्न सक्छ, तर यसलाई खुल्ला संवाद, परस्पर सम्मान, धैर्यता र समझदारीद्वारा समाधान गर्न सकिन्छ। जब दुवै पक्ष एक अर्काको दृष्टिकोणलाई बुझ्ने र स्वीकार्ने प्रयास गर्छन्, तब घरमा शान्ति, सुमधुर सम्बन्ध र पारिवारिक समृद्धि कायम रहन्छ। सासु बुहारी बीचको तनाव वा विचार भिन्नता अवस्थामा मेडिएटर अर्थात् छोरा वा श्रीमानको भूमिका। सासु बुहारी बीचको तनाव वा विचार भिन्नता अवस्थामा मेडिएटर अर्थात् छोरा वा श्रीमानको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ। यसले दुवै पक्षको सम्बन्ध सन्तुलित राख्न र परिवारमा शान्ति कायम गर्न सहयोग पुर्याउँछ। मेडिएटरको भूमिका। छोरा वा श्रीमानले सासु बुहारीको बीचको तनाव व्यवस्थापनमा मध्यस्थताको भूमिका निभाउँदा धैर्य, निष्पक्षता र समझदारी अत्यन्त महत्त्वपूर्ण हुन्छ। उनीहरूले दुवै पक्षको कुरा ध्यानपूर्वक सुन्नुपर्छ र आक्रोश वा आरोपमा नफस्ने, साथै भावनात्मक दृष्टिकोण बुझ्ने प्रयास गर्नुपर्छ। विवाद हुँदा तटस्थ रहँदै व्यक्तिगत भावना हटाएर न्यायसङ्गत व्यवहार र सम्मान सुनिश्चित गर्नुपर्छ। विवादका कारण पहिचान गरेर दुवै पक्षको मनस्थिति बुझेर साझा समाधानको पहल गर्न सकिन्छ र आवश्यक परे नियम, मर्यादा वा दैनिक व्यवहारमा स्पष्टता ल्याउने, साथै गाली गलौज वा आरोप प्रत्यारोपको सट्टा शान्त, सम्मानजनक संवादको वातावरण बनाउने जिम्मेवारी पनि उनीमा हुन्छ।
समाधानको उपायहरू। सासु बुहारी बीचको विवाद समाधानका लागि के व्यवहारिक उपायहरू अपनाउन सकिन्छ? पहिलो, दुवै पक्षका भिन्न दृष्टिकोणलाई स्वीकार गर्ने, परस्पर सम्मान र धैर्यता राख्नुपर्छ। साना असहमतिहरूलाई छोडेर समझदारी अपनाउनुपर्छ। दोस्रो, गृहस्थीका काम, निर्णय र भूमिकामा स्पष्टता ल्याई सादा नियम र पारिवारिक सीमा निर्धारण गर्न आवश्यक छ। तेस्रो, नियमित संवाद र भावनात्मक छलफलका लागि समय निकाल्नुपर्छ। चौथो, विवाद समाधान गर्दा मध्यम मार्ग अपनाएर दुवै पक्षको सन्तुष्टि सुनिश्चित गर्नुपर्छ, कुनै पक्षलाई दबाउने होइन। अन्ततः छोरा वा श्रीमानले आत्मसंयम र उदाहरणद्वारा दुवैलाई मार्गदर्शन गर्नाले घरमा शान्ति, समझदारी र सुमधुर सम्बन्ध कायम रहन्छ। निष्कर्ष, छोरा वा श्रीमानको भूमिकाले परिवारमा सन्तुलन, शान्ति र आपसी सम्मान कायम गर्न महत्त्वपूर्ण योगदान दिन्छ। उनी मध्यस्थता गर्दै दुवै पक्षको दृष्टिकोण बुझ्छन्, शान्तिपूर्ण संवादको वातावरण बनाउँछन् र व्यवहारिक समाधानको उपाय सुल्झाउँछन्। यसरी कार्य गर्दा सासु बुहारी सम्बन्ध बलियो, सकारात्मक र सुमधुर बन्न सक्छ, जसले सम्पूर्ण परिवारको मनोबल, सहकार्य र पारिवारिक सुसङ्गठनमा सुधार ल्याउँछ। सासु बुहारी छोरा श्रीमानका लागि 5-7 सरल व्यवहारिक टिप्सहरू। सासु बुहारी छोरा वा श्रीमान बीचको पारिवारिक सन्तुलन कायम राख्न केही सरल व्यवहारिक उपायहरू अपनाउन सकिन्छ। पहिलो, छोरा वा श्रीमानले दुवै पक्षको कुरा धैर्यपूर्वक सुन्नुपर्छ र आक्रोश वा पक्षपात नगरी निष्पक्ष मध्यस्थता गर्न आवश्यक छ। विवाद हुँदा गाली गलोच वा आलोचना नगरी शान्त र सम्मानजनक शब्द प्रयोग गरी संवादको वातावरण बनाउनुपर्छ। घरको काम, निर्णय र जिम्मेवारीहरू दुवै पक्षसँग सहमति गरेर स्पष्ट गर्नु, सासू र बुहारीका भिन्न दृष्टिकोणलाई स्वीकार गरेर साना असहमतिहरूमा धैर्यता अपनाउनु पनि अत्यन्त आवश्यक छ। दोस्रो, नियमित संवादका लागि समय निकाल्नु महत्त्वपूर्ण छ, ताकि दैनिक वा साप्ताहिक रूपमा पारिवारिक विषयमा खुल्ला छलफल गरियोस्। विवाद समाधान गर्दा मध्यम मार्ग अपनाएर दुवै पक्षको सन्तुष्टि सुनिश्चित गर्नुपर्छ, कुनै पक्षलाई दबाउने होइन। अन्ततः छोरा वा श्रीमानले आफ्नो व्यवहारमा संयम, सम्मान र समझदारी देखाएर उदाहरण प्रस्तुत गर्नाले दुवै पक्षले सिक्न सक्छन्। यसरी व्यवहारिक उपायहरू अपनाउँदा पारिवारिक वातावरण सुमधुर, सकारात्मक र सहकार्यपूर्ण बन्न सक्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। धन्यवाद।